के हो त नि हार्ट एट्याक? एउटा खुसी र सुखी परिवारमा अचानक रुवाउने पीडा दिने हार्ट एट्याक भनेको चाहिँ के हो, अलिकति जानु। मुटु पनि आफैमा एउटा 300 ग्रामको मासुको डल्लो हो। यो एउटा मासुको डल्लो हो र मुटुलाई पनि रगतको सञ्चालन चाहिन्छ, यसलाई पनि आफ्नो सिँचाइ चाहिन्छ। यो रगतको नली हो, मुटुलाई नै सप्लाई गर्ने। यसलाई हामीले कोरोनरी आर्टरी भन्छौँ। यदि यो आर्टरीमा कथम कदाचित कुनै कारणले गर्दा यो नली खुम्चियो अथवा यसलाई बोसोको कस यसरी जमेर यो रगत आउँदै गरेको रगतले बाटो साँघुरो रगतको बाटो हुँदै जानु पर्यो अथवा ब्लक नै भइदियो भने त्योभन्दा पारिपट्टिको भाग मुटुको मासु मर्न जान्छ र त्यो मर्न जाँदाखेरि त्यसको क्रममा छाती अत्याधिक दुखेर शरीरमा अचानक शरीरको हेडक्वार्टर नै बन्द हुन सक्ने खतरालाई हार्ट अट्याक भनिन्छ। यसका लागि होसियारीको रूपमा प्रेसर, मधुमेह, कोलेस्ट्रोल अत्यन्तै कन्ट्रोलमा राख्न जरुरी छ र कसैलाई पारिवारिक हिस्ट्री अफ सडन डेथ अथवा हार्ट अट्याक, हार्ट डिजिज छ भने त्यो व्यक्तिहरूले सम्पूर्ण आफूमा पनि त्यस्ता खालका कुनै दीर्घ रोग छ कि छैन भनेर स्क्रिनिङ गर्न जरुरी छ।